हामीले बुझ्न नसकेको या यहाँहरूले बुझाउन नसकेको यो कुरोमा हामी बढी चिन्तित छौँ। ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ।
हाम्रा अहिलेका निजामती सेवा ऐन जो हामीले अहिले चलाइरहेका छौँ, उपभोग गरिरहेका छौँ, यसमा भएको मौजुदा व्यवस्था कै कुराभन्दा बाहेक हामीले थप कुरा गरेका छौँ।
बन्द हडताल सहितको अधिकार पाउनुपर्छ भनेर स्वर्गीय गिरिजा प्रसाद कोइरालाले भनेको कुरालाई, त्यो ऐनमा स्थापित भएको कुरालाई आज एकलको जुन बहस हो नि, त्यसमा हामीलाई दुःख लागेको छ।
मौजुदा कानुनमा जे छ त्यसलाई राखौँ, नयाँ कुरा केही छैन।
5000 सङ्ख्या पुर्याएर र 20वटा जिल्लाको सङ्ख्या पुर्याएर कमिटी गठन गर्यो भने चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन चाहिँ गठन हुने व्यवस्था हुँदाहुँदै यो बहस यसरी चलाउनु कतै यो संविधानको बरखिलाफ त होइन।
अब के गर्छौँ हामी? कानुनमा भएका कुरा कटौती गर्ने कुरा गर्छौँ भने यो बहसको विषय हुन सक्छ।
सबै कुरालाई ओझेलमा बनाएर यो दलीय ट्रेड युनियन भनेर जुन तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा बहसको विषय चलाउनु भयो, बहस त गर्न पाइन्छ, तर यो बेमौसममा त्यो बाजा बजाएको जस्तो मलाई लाग्छ है, मेरो अनुभवमा होइन।
कानुनमा यही छ अहिलेको कानुनमा जो हामीले उपभोग गरिरहेका छौँ यो क्षेत्र।
चाहे त्यो बहुदलीय व्यवस्था होस्, चाहे गणतन्त्रका कुरा होस्, चाहे लोकतन्त्रका कुरा होस्, यो फ्रन्ट लाइनमा त आम राष्ट्र सेवक कर्मचारीहरू त अगाडि बसेका छन् नि त।
हामी सरकारका सबभन्दा नजिकका अस्त्र भनेको यही राष्ट्र सेवक निजामती कर्मचारी। यसकारण त्यो हिसाबले सरकारले बुझ्न जरुरी छ।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
सबै कुरालाई ओझेलमा बनाएर यो दलीय ट्रेड युनियन भनेर जुन तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा बहसको विषय चलाउनु भयो, बहस त गर्न पाइन्छ, तर यो बेमौसममा त्यो बाजा बजाएको जस्तो मलाई लाग्छ है, मेरो अनुभवमा होइन। यो त नेपालको संविधानले स्थापित गरेको अधिकार हो, धारा 34 मा प्रष्ट त्यो कुराहरू छ र त्यो अनुसारको एउटा कानुन निर्माण भएको सङ्घीय निजामती सेवा ऐन हो। त्यो ऐनले नै श्रम विभागमा दर्ता गर्ने व्यवस्था छ र त्यो राष्ट्रिय स्तरको ट्रेड युनियन हुन्छ। 5000 सङ्ख्या पुर्याएर र 20वटा जिल्लाको सङ्ख्या पुर्याएर कमिटी गठन गर्यो भने चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन चाहिँ गठन हुने व्यवस्था हुँदाहुँदै यो बहस यसरी चलाउनु कतै यो संविधानको बरखिलाफ त होइन, कानुनको बरखिलाफ त होइन भन्ने त्यो आभास हामीहरूले पायौँ। त्यो कुरो हामीहरूलाई अलिकति फिल भएकै छ। हामी सबै ट्रेड युनियन कर्मीलाई र आम कर्मचारीलाई त्यो एउटा फिल चाहिँ भएकै हो। किनभने देशमा जुन परिवर्तन भयो, चाहे त्यो बहुदलीय व्यवस्था होस्, चाहे गणतन्त्रका कुरा होस्, चाहे लोकतन्त्रका कुरा होस्, यो फ्रन्ट लाइनमा त आम राष्ट्र सेवक कर्मचारीहरू त अगाडि बसेका छन् नि त। सबै पार्टीले चाहिँ हामीलाई आह्वान गरेर हामीले पार्टीको आह्वानलाई त हामीले चाहिँ मानेर हामी त्यहाँ गएका छौँ त, र आन्दोलन सफल पनि भएका छन्। तर आज त्यो अवस्थामा एउटा अधिकार हामीलाई स्थापित गरिसकेको कुरालाई बन्द हडताल सहितको अधिकार पाउनुपर्छ भनेर स्वर्गीय गिरिजा प्रसाद कोइरालाले भनेको कुरालाई, त्यो ऐनमा स्थापित भएको कुरालाई आज एकलको जुन बहस हो नि, त्यसमा हामीलाई दुःख लागेको छ। आज तपाईँहरू बहुलवादको कुरा गर्दै हुन्छ मान्यज्यूहरू, लोकतन्त्रको कुरा गर्दै हुन्छ, प्रजातन्त्रको कुरा गर्दै हुन्छ, अनि सँगसँगै एकलको कुरा किन गरिरहनु पर्छ फेरि? यो एकलको कुरा गर्दा यसले म्यासेज के जान्छ त? अब हामी फेरि एकलतिरै बहस गर्न थालेका हौँ त अब भन्ने एउटा त्यो पनि जान्छ। हामीहरूलाई अलिकति चोट लागेको कुरो हामीहरूलाई त्यो फिल भएको छ मान्यज्यू। यसमा हामी चाहिँ अलिकति अब हामीले बुझ्न नसकेको या यहाँहरूले बुझाउन नसकेको यो कुरोमा हामी बढी चिन्तित छौँ। ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ। हामी कर्मचारीबाट अराजक भएको छ अथवा कार्यालय प्रमुखलाई गएर चाहिँ अपमान गरिएको छ, गाली बेइज्जत गरिएको छ, मन्त्रीज्यूहरूसँग चाहिँ दुर्व्यवहार भएको छ, कहीँ के भएको छ भने मौजुदा कानुन दण्डित गर्ने जुन कानुन छ त्यसलाई कार्यान्वयनमा ल्याउँ। कसैले गलत गर्छ, आफ्नो सीमा नाग्छ कुनै कर्मचारीले भने ती कर्मचारीलाई कारवाही हुनुपर्छ भन्ने कुरो म एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष भएको नाताले पनि त्यो कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। ती कुराहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउँ, तर त्यही भन्दैमा एउटा चाहिँ कर्मचारी अराजक भए, कर्मचारी चाहिँ अलिकति आफ्नो कार्यालयमा काम गरेनन् भन्ने खालको जुन एउटा गुनासो आएको छ, कति सत्यता हुन पनि सक्छ त्यो कुराहरूमा, त्यसलाई करेक्सन गर्नुपर्छ। तर हामीहरूले सङ्घीय निजामती सेवा ऐनमा एउटा बटम लाइन बनाएको कुरो के थियो भने राष्ट्रिय स्तरका ट्रेड युनियनको जुन व्यवस्था अहिले छ मौजुदा कानुनमा, त्यसले निरन्तरता पाउनुपर्छ। सकिन्छ भने त्यसलाई व्यवस्थित गरौँ र जुन आधिकारिक ट्रेड युनियन छ ती सबै कुरो सरकारसँग उसैले सौदाबाजीदेखि लिएर के के कुरा गर्नुपर्ने अधिकार छ त्यो उसले गर्छ, त्यसमा राष्ट्रिय स्तरका ट्रेड युनियनको त्यसमा इन्भल्भ हुँदैन भन्ने कुरो त्यो क्लियर कट कानुनमा भएको व्यवस्थालाई यसलाई हामीहरूले फेरि पनि दलीय ट्रेड युनियन भन्ने जुन बस चलाउनु भयो यो दलीय होइन, राष्ट्रिय स्तरको ट्रेड युनियन हो। र ट्रेड युनियनमा कुनै विचारको हिसाब मिल्छ भने अहिलेको 21औं शताब्दीमा त्यो विचार हुन्छ, विचारको मत पनि राख्न पाइन्छ, त्यो कुरोलाई अन्यथा लिन मिल्दैन। त्यसकारण ट्रेड युनियन जुन अवस्थामा छ त्यो अवस्था कायम गर्नुपर्छ। सँगसँगै अब ट्रेड युनियन अलिकति अराजक भए भन्ने कुरो केमा जोडिन्छ भने सरुवा व्यवस्थापनमा जोडिन्छ। यो सरुवा व्यवस्थापनको कुरोलाई वैज्ञानिक बनाऊ, पूर्वानुमान योग्य सरुवा बनाऊ भनेर यो बहस त हामीले 9 वर्ष चलाइसक्यौँ त। संविधान जारी भएको आज 9 वर्ष भयो त। यो कुरो कानुनमा किन स्थापित गर्न सकिँदैन? यो दोष कसले लिने? यो ट्रेड युनियन लिने हो त? ट्रेड युनियनले कानुन बनाउने हो त? त्यहाँनिर कानुन त सरकारले बनाउँछ, कानुन त त्यहाँनिर नीति लेभलमा बस्नेहरूले बनाउने हुन्। त्यहाँनिर यो कुरोलाई हामीले जोड गरेका छौँ त, यो स्थापित गरौँ त, पूर्व अनुमान योग्य सरुवा गरौँ त। आज गोपाल प्रसाद पोखरेलले अर्थ मन्त्रालयमा काम गरिरहेछ, भोलि उनले जुम्लाको आन्तरिक राजस्व कार्यालयमा पनि जाने प्रावधान चाहिँ तपाईँहरूले बनाउनु न। यो ट्रेड युनियनलाई किन जिम्मा दिनुहुन्छ? यो प्रावधान किन बनाउनु भएन भन्दाखेरि चाहिँ यिनीहरू शङ्का गर्ने के ठाउँ भयो भने कोही उच्च प्रशासकले यी कुराहरूलाई स्थापित गरिदियो भने चाहिँ फेरि केही आफ्ना हिसाबका चलखेल गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न चाहिँ त्यहाँ रहेको छ क्या। त्यसमा हामी आज 6वटा ट्रेड युनियनको तर्फबाट म के तपाईँलाई भन्छु भने सकिन्छ भने पूर्व अनुमान योग्य सरुवा, चक्रीय प्रणाली सरुवा र वैज्ञानिक सरुवालाई लागू गरौँ। त्यो लागू गरेपछि के हुन्छ भने यो ट्रेड युनियनको जति पनि तपाईँहरूले चाहिँ अलिकति गुनासोहरू सुन्नुभएको छ त्यो सुन्नु पर्दैन हो। केही कुराहरू भएका छन्, कुनै मन्त्रालयमा थोरै विचारका सरुवाहरू हुन्छन्, कहीँ केही भएका छन्, ती कुराहरूलाई थोरै अलिकति हामीले ट्रेड युनियनको हिसाबले गरेर बोलिदिएका छौँ। अब त्यसैलाई अराजक भन्नुहुन्छ भने त म त्यसमा केही पनि भन्न चाहन्न। सामान्यमा पनि केही सरुवाहरू भएका थिए, नभएका होइनन्। मैले मान्यज्यूलाई अनुरोध गरेँ, मान्यज्यू सरुवा त अलिकति यस्तो यस्तो पनि भएछ, अलिकति यस्तो भएछ, हो हो गोपालजी हो, ल म करेक्सन गरिदिन्छु भन्नुभयो, करेक्सन पनि उहाँले गर्नुभयो। त्यस्तो हुन पनि सक्छ, त्यसलाई हामीले त बसेर छलफल गरेर त्यसलाई निकास निकाल्ने हो क्या। त्यस कारण मान्य मन्त्रीज्यूले ती कुराहरूलाई पनि करेक्सन चाहिँ गर्नुभएको थियो, भएको पनि थियो। त्यस कारणले यो सरुवा प्रणालीलाई व्यवस्थित गरौँ भन्ने कुरा चाहिँ एउटा ट्रेड युनियन अधिकारको कुरा, एउटा सरुवा प्रणालीलाई कसरी हुन्छ व्यवस्थित गर्नु, दुईवटा कुरा। तेस्रो कुरा उहाँले पनि राख्नुभयो, यो निजामती कर्मचारी भन्नाले सङ्घीय कर्मचारी मात्रै होइन, सङ्घीय कर्मचारीलाई जुन सेवा शर्त र सुविधामा उहाँहरू सङ्घमा पदस्थापना हुनुभएको थियो, जबरजस्ती रूपमा संविधान विपरीत उहाँहरूलाई प्रदेश र स्थानीयमा समायोजन गरियो। त्यो कुरो अहिले पनि हामीले असहमति राखेका छौँ। त्यसमा नेपाल निजामती कर्मचारी युनियनले त्यतिखेर विरोध गरेको थियो यो विषयमा। यो विषयमा कम्तीमा पनि ती समायोजन भएका कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा राख्नुपर्छ ती कर्मचारीहरूलाई। हाम्रो एउटा अर्को यो बटम लाइन पनि हो। अब अर्को कुरो यहाँ खास गरी अतिरिक्त सचिव राख्ने जुन कुरो भइरहेको छ यहाँ, यसलाई हामीले छवटै ट्रेड युनियनले यसलाई चाहिँ एउटा समान धारणा बनाएर के भन्यो भने यो विशिष्ट श्रेणीमा करिब करिब 8 वर्षको एउटा प्रावधान राख्यौँ र त्यसमा हामी अधिकृत 13 भनेर अतिरिक्त सचिव भनेर त्यसमा चाहिँ एउटा चाहिँ पद क्रिएट गरौँ। अतिरिक्त सचिवको पद क्रिएट गरेपछि त्यसलाई 13 तह मानौँ, 14मा सचिवलाई मानौँ, 15मा मुख्य सचिवलाई मानौँ। र यो जुन 8 वर्ष छ अहिलेको विशिष्ट श्रेणीको 5 र 3 गरेर 8 वर्ष छ, यसलाई बाँडौँ। हामी कसरी बाँड्ने? सहमति गरौँ, 3 3 6 2 अथवा 4 3 7 1 8, असो कसरी हुन्छ? यो 8लाई भागा लाएर यसरी मिलाउँदाखेरि मलाई लाग्छ यो उच्च प्रशासकहरूको पनि जुन एउटा समस्या छ त्यो समस्या यसमा समाधान हुन्छ। हामी फेरि कर्मचारी ट्रेड युनियनले चाहिँ तल्लो तहको मात्रै कुरा गर्छौँ भने हामी उच्च प्रशासकको पनि हामी कुरा गर्छौँ। उच्च प्रशासकज्यूले हामीहरूलाई यी ट्रेड युनियनहरू अराजक भयो भने उहाँले नै हामीलाई चार लाउनु भएको छ, तर हामी ट्रेड युनियन कर्मी चाहिँ उहाँहरूको पनि मुद्दा बोकेर हिँडिरहेको छौँ। हामीले यो भन्दै गर्दा के हो भने कम्तीमा पनि वृत्ति विकासका बाटाहरू जुन छ नि अलिक फराकिलो हुन्छ, दायरा फराकिलो हुन्छ, तलबाट पनि साथीहरू बढुवा हुँदै आउँछन्। त्यस कारणले अतिरिक्त सचिवको एउटा प्रावधान गरौँ र त्यो टोटलमा 8 वर्ष कायम गरौँ, 3 3 6 2 अथवा कसरी हुन्छ त्यसलाई मिलाउँ। मैले यो कुरा यति नै राखेँ। अर्को कुरा खास गरी अब यो वृत्ति विकाससँग अझ जोडिएका कुराहरू, त्यो पनि तल्लो तहका कर्मचारीको कुरा। तपाईँहरूले यो मसौदा बनाउँदाखेरि तपाईँहरूको यो हात कसरी यो उसमा चल्छ, यो तल्लो तहको, यो श्रेणीमिनको उसमा, खर्दाको उसमा, नासुको उसमा, यो तपाईँले कसरी सक्नुहुन्छ यसरी यसलाई यति राखौँ भन्ने कुरो यो हातले कसरी लेख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने पहिले खाइपाई आएको सुविधा पनि कटौती गर्नुभयो तपाईँहरूले। एउटा श्रेणीबिनबाट खरिदार बढुवा हुँदै गर्दा 70%, 20% र 10% कायम भएको ठाउँमा अहिले तपाईँहरूले चाहिँ 80, 10, 10, अझ 90 थियो, 90 र 10 मात्रै थियो। सहजीकरण समिति हाम्रो पूर्णबहादुर दाईको उसमा बसेर यो कुराहरूले हामीले थोरै यसमा उहाँले अलिकति सुधार चाहिँ गर्नुभएको थियो। तर यो खुला 80 राखिएको छ, अन्तर्तहद्वारा 10, बढुवाद्वारा 10, यसमा हाम्रो सहमति छैन। सभापतिज्यू कता जानुभयो? अहिले 80 छ, 10 10 छ, यसलाई चाहिँ कम्तीमा पनि 60% खुला राखौँ, अन्तर्तहबाट 10 राखौँ, बढुवाद्वारा 30 राखौँ। 60, 10, 70 र 30 100 हुन्छ। हजुर छन् श्रेणीबिन त गेम स्काउट पनि श्रेणीबिनमै पर्छन्, अनि यताको श्रेणीबिन पनि छन्, प्रशासनको पनि श्रेणीबिन छन्। उहाँहरू सबै क्यापेबल मान्छे, कसैका दुईवटा डिग्री छन्, कसैका पढेका छन्, के गरेका छन्। तर यो वृद्धि विकासमा चाहिँ ठ्याक्कै त्यो श्रेणीबिनलाई बाण हानियो। यो बाण कसले हान्ने काम गर्यो? हामीले यो प्रश्न गरिरहेको छौँ क्या। यो श्रेणीबिनलाई तल्लो स्तरको कर्मचारीको लागि चाहिँ यत्रो चाहिँ लोकतान्त्रिक पार्टीहरूले त्यो कुराहरूलाई किन नबोलेको होला जस्तो लाग्छ क्या मलाई। यो के हिसाबमा यसरी लेखियो? त्यस कारणले यसलाई 60%, 10% र 10 के अरे 30% गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र सबभन्दा ठुलो समस्याको रूपमा रहेको अहिले खास गरी नासु पदबाट अफिसर जाने जुन वृत्ति विकास छ अहिले, र त्यो नासुको आन्तरिक प्रतिस्पर्धा पनि छैन, अरूको छ तर त्यो पदको छैन। र अहिले सिंहदरबारभित्र मेची महाकालीका नासु आएर यहाँ आन्दोलन पनि गर्नुभयो, आफ्नो वृत्ति विकासको लागि गर्नुभएको, उहाँले अरू कुनै हिसाबले गर्नुभएको होइन। अहिले त्यो के गरियो भने यहाँनिर छैटौँबाट अतिकृत सातौँ 65% खुला राखियो, 10% अन्तर्तह राखियो, बढुवाद्वारा 25% राखियो। यसमा हामी करिब करिब सहमतिमा पुगेका छौँ, करिब करिब पुगेका छौँ। हाम्रो भनाइ के थियो भने 50% खुला गरौँ, 50% खुला गरौँ, छैटौँबाट सातौँ कुरा गर्दैछु है म, छैटौँबाट सातौँ जाँदाखेरि अहिलेको मसौदामा 65% खुला छ, 10% अन्तर्तह छ। अन्तर्तहको प्रावधान एकदमै राम्रो हो, किनभने तलका मान्छे पनि माथि आउने, माथिका पनि तल जाने, एकदम स्वागत योग्य छ यो कुराहरू। 25% बढुवा छ, यसलाई हामीहरूले चाहिँ 50% खुला गरिदिउँ, अन्तर्तह 10%लाई यथावत राखौँ, बढुवाद्वारा चाहिँ 40% गरौँ भन्छौँ। होइन, यसमा पनि अलिकति केही सहमति खोज्नुपर्छ भने त्यसमा पनि हामी थोरै लचकता अपनाउन सक्छौँ यो दफामा चाहिँ। त्यस कारणले छैटौँबाट सातौँ जाने कुरो जुन छ यो विषयमा चाहिँ अलिकति जुन हाम्रो संशोधन पनि हालिएको छ, मान्यज्यूले पनि हाल्नुभएको छ, यो विषयमा चाहिँ हाम्रो बटम लाइन चाहिँ 50% खुला, अन्तर्तहबाट 10% र 40% चाहिँ बढुवाद्वारा पदपूर्ति गर्ने जुन प्रावधान छ त्यो प्रावधानलाई चाहिँ कायम गर्नुपर्छ भन्ने कुरा छ। एउटा त सचिवको अब 5 वर्ष त्यो त त्यहाँ मिलाउनु पनि सकिन्छ, नभए सचिवको कार्यकाल अब यो सचिवज्यू पनि हुनुहुन्छ, फेरि यो यहाँ माइक पनि गर्नु होला है। अब यो अब राख्नु पनि पर्छ, हामी त कर्मचारीको हकहितको लागि बोलेपछि सबैको लागि हामीले बोल्नुपर्छ। हामीले सचिवको कार्यकाल 3 वर्ष भनेका छौँ होइन, अतिरिक्त सचिवको पनि 3 वर्ष भनेका छौँ। त्यो अगाडिको उसमा पनि मैले त्यो चाहिँ छलफलको विषयमा चाहिँ मैले राखिसकेँ। एउटा कुरा यहाँनिर के आयो भने यो धेरै मान्यज्यूहरूले यो कुराहरूलाई त्यति ध्यान दिएको अवस्था आएन। यो तहगतमा हामी जाँदै गर्दा श्रेणीभित्र तहगत छ, तहगत प्रणालीमा जाँदै गर्दा सबैको तहगत भनेको 7 वर्ष होइन 5 वर्ष राख्नुपर्छ। मान्यज्यू, सबैको तहगत भनेको 7 वर्ष होइन 5 वर्ष। अहिले पनि स्वास्थ्यतिर चाहिँ स्तरवृद्धि तहगत प्रणाली भने चाहिँ 5 वर्ष त्यहाँ पनि कायम छ, यसलाई 7बाट 5 झार्नुपर्छ। सँगसँगै म तपाईँलाई 42(4) एउटा कुरा गर्दैछु। यस दफा बमोजिम तह वृद्धि गर्दा प्रत्येक वर्षको असार मसान्तसम्म उपदफा 1 बमोजिमको अवधि पुरा हुने निजामती कर्मचारीको हकमा साउन 1 देखि र पुस मसान्तसम्म त्यस्तो अवधि पुरा हुने निजामती कर्मचारीको हकमा माघ 1 देखि लागू हुनेछ भनेको छ है त। यसमा गम्भीर हुनुपर्छ है मान्यज्यू। यो मैले के भने भने यो सिस्टम ठिक छ, यसलाई मान्छौँ हामी, तर हामीले के भन्यौँ भने जुन मितिमा त्यो कर्मचारीको समय पुग्छ होइन, तह वृद्धि गर्ने समय 7 वर्ष, यहाँ मसौदामा 7 वर्ष छ, हामीले 5 वर्षमा आएका छौँ। यदि 7 वर्ष यदि भइदियो भने पनि त्यो जुन मितिमा उसको त्यो समय पुगेको हुन्छ त्यो स्वतः स्तर वृद्धि हुनुपर्छ। त्यसले अर्को साउन अर्को माघ पर्खिन मिल्दैन। यसमा कारण के भने म एउटा उदाहरण दिन्छु तपाईँलाई। एउटा कर्मचारी असार मसान्तसम्म उसको 7 वर्ष पुगेन, मान्यज्यू सचिवज्यू, एउटा कर्मचारी उसको असार मसान्तसम्म उसको 5 वर्ष अथवा 7 वर्ष पुगेन तह वृद्धि हुने समय, उसको कहिले पुग्यो?
असोजमा पुग्यो। ऊ रिटायर कहिले भयो? कार्तिकमा रिटायर भयो। त्यसको यो बढुवा तहगत वृत्तिबाट त वञ्चित भयो नि त, यसको व्यवस्था के गर्ने? ऊ साउनमा उसको हुने पालो भएन, ऊ कहिले भयो? असोजमा भयो, 7 वर्ष असोजमा पुग्यो, कार्तिकमा ऊ अवकाश भयो, अर्को पुस ऊ पुगेन। यो कर्मचारीको हकमा हामीले के बोल्ने त? केही त बोल्नु पर्यो त यो कर्मचारीको हकमा। योबाट त यो जुन उसले त्यो पाइरहेको छ त्यो सुविधा, यो सुविधाबाट वञ्चित भयो। सकिन्छ भने यो दफालाई चाहिँ कसरी लेखौँ भने जुन दिन उसको समयावधि पुगेको हुन्छ स्वतः स्तर वृद्धि गर्ने, कागजातहरू सबै दिनुपर्छ, पुग्छ। यदि होइन भने अवकाश भएको कर्मचारीको हकमा, अवकाश कर्मचारी भएको हकमा स्वतः तह वृद्धि गर्ने भन्ने व्यवस्था यो दफामा कायम गर्नुपर्छ है मान्यज्यू। यो किनभने केही कर्मचारीहरू यसमा अन्यायमा पर्न सक्छन्। यो अब अलिकति पेचिलो विषय भनेको लेखनाथ सरले पनि यहाँ राख्नुभयो होइन,
लामै छ क्या पेचिलो चाहिँ।
यो प्रशासकीय प्रमुख र प्रदेश सचिवको विषयमा हामीले विकल्प पनि दिएका छौँ। हामीले त्यो सहजीकरण समितिमा छलफल हुँदा हुँदा के भन्यौँ भने हामीले अब हामीले संविधानलाई पनि टेक्नुपर्छ, संविधान पनि त हो नि त एउटा कानुन बनाउने। अब सबै कुरो तलैबाट मात्रै हामीले माग्ने पनि होइन। त यसमा हाम्रो थोरै के स्वार्थ थियो भने यो वृत्ति विकास, यो दरबन्दी 753वटा दरबन्दी स्वाट्टै तल गइदियो भने यो माथि सङ्घको वृत्ति विकास चाहिँ अलिकति बन्द हुन्छ जस्तो लाग्यो क्या हामीहरूलाई। त्यस कारण यो वृत्ति विकासलाई एकैचोटि बन्द नगरौँ, यसको समय सीमा अलिकति तोकिदिउँ। करिब त्यसको समय सीमा भनेको 5 वर्ष, 5 वर्षसम्म चाहिँ माथिबाट चाहिँ पठाउने व्यवस्था गरौँ, त्यसपछि स्वतः तलबाट हुने व्यवस्था भन्ने कुरो पनि आएको छ। यो विषयमा हामी चाहिँ फेरि विकल्प पनि हामी छलफल गर्न हामी तयार छौँ। अब मोटामोटी कुराहरू चाहिँ उहाँले भनेको कुरा, मैले भनेको कुरा, यहाँभन्दा पछि भनेका कुरा करिब करिब यसमै छन्। 4-5वटा कुरा, एउटा ट्रेड युनियन अधिकारका कुरालाई जस्ता तस्तै राखौँ, अर्को वृत्ति विकासका कुरालाई खास गरी तल्लो तहका कर्मचारीको वृत्ति विकासमा हामीले पेस गरे अनुसारको अथवा संशोधन प्रस्ताव के छ त्यही अनुसार कायम गरौँ। अर्को कुरा अन्तर प्रदेशको कुराहरू, अन्तर प्रदेशमा एक पटकलाई अन्तर प्रदेशको सरुवा खुलाउनुपर्छ। कारण के भने कर्णाली प्रदेशको मान्छेले गएर कोशी प्रदेशमा काम गरिरहेको छ, कोशी प्रदेशको मान्छे गएर सुदूरपश्चिममा काम गरिरहेछ। एक पटकलाई उसले आफ्नो घर आउने मौका दिनलाई बरु त्यसको लागि सङ्घले सामान्यले हुन्छ अथवा लोकसेवाको सहमति लिएर कहाँबाट हुन्छ त्यो सरुवाको चाहिँ प्रावधान चाहिँ त्यहाँनिर राख्नुपर्छ, नभए ती कर्मचारीलाई चाहिँ मार्का पर्ने हुन्छ। र एकचोटि समायोजनको कर्मचारीलाई अझै सकिन्छ भने एकचोटि उहाँहरूले आउने प्रावधान त एउटा अन्तर्तहबाट छँदैछ 10%, अर्को बढुवाद्वारा पनि छ। एउटा हामीले सिस्टम के गर्नु पर्यो भने मैले माननीय आदरणीय दिलेन्द्र प्रसाद बडुज्यूलाई पनि यो कुरा कन्भिन्स गर्न म सफल पनि भएको छु। केही न केही ठाउँमा चाहिँ बरु 2जना होस्, 3जना होस्, 4जना होस्, माथि सङ्घमा आउने व्यवस्था चाहिँ हुनु पर्यो ती तल गएका कर्मचारीको हकमा, होइन? मोटामोटी यिनै कुरा हुन्।
आज सबै मान्यलाई कन्भिन्स गर्ने कुरा गर्दै हुनुहुन्छ।
धन्यवाद।
नेकपा एमाले, शेरबहादुर देउवा सभापति नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, हाम्रा अहिलेका निजामती सेवा ऐन जो हामीले अहिले चलाइरहेका छौँ, उपभोग गरिरहेका छौँ, यसमा भएको मौजुदा व्यवस्था कै कुराभन्दा बाहेक हामीले थप कुरा गरेका छैनौँ। मौजुदा कानुनमा जे छ त्यसलाई राखौँ, नयाँ कुरा केही छैन। अब के गर्छौँ हामी? कानुनमा भएका कुरा कटौती गर्ने कुरा गर्छौँ भने यो बहसको विषय हुन सक्छ। कानुनमा यही छ अहिलेको कानुनमा जो हामीले उपभोग गरिरहेका छौँ यो क्षेत्र। यसलाई यसै गरी बुझ्नको लागि आइएलओ अभिसन्धि हामी सबैले अध्ययन गरेका छौँ अनि यस्ता यस्ता कठिनतम परिस्थितिमा हामीले सहयोग गरेका छौँ, राजनीतिक दललाई सहयोग गरेका छौँ। आज म यहाँ भन्न चाहन्छु। यसकारण मैले अब थोरै मात्रै अन्तिममा पुगेँ हजुर। म हामी सरकारका सबभन्दा नजिकका अस्त्र भनेको यही राष्ट्रसेवक निजामती कर्मचारी। यसकारण त्यो हिसाबले सरकारले बुझ्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, हामी यो क्षेत्रमा काम गर्ने मान्छे सेवा सुविधाको पुनरावलोकन पनि अलिअलि गरौँ भनेर भनिरहेका छौँ, तर हामी धेरै ढिकी गरिरहेका छैनौँ। अवस्था थाहा छ, राजस्वको कुरा पनि थाहा छ, करका कुरा पनि थाहा छन्। यसकारण हामीले धेरै यसमा ढिपी गरेका छैनौँ। पुनरावलोकन चाहिँ गरौँ, निवृत्तिभरणका कुरा, औषधि उपचारका कुरा, उपदानका कुरा, यी सबै कुरा गरौँ म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो सभापतिज्यू मार्फत समितिलाई हार्दिकताका साथ निवेदन छ, सभापतिज्यू, यी विषयहरूमा गम्भीरतापूर्वक हजुरहरूले ध्यान दिनुपर्छ। अब हामीलाई यो अहिलेको निजामती सेवा ऐन लेख्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। गिरिजा प्रसाद कोइरालाले यो कानुनमा एउटा कुरा लेखिदिनु भएछ। साथीहरूले ट्रेड युनियन अधिकारको विषयमा उहाँलाई केही कुरा आकर्षण गर्न खोज्दाखेरि ट्रेड युनियन अधिकार भनेको बन्द र हडतालसम्म हुन्छ, त्यो खोइ तिमीले लेखेर लिएर आएको भनेपछि बन्द र हडतालसम्मको कुरा अहिलेको कानुनमा छ। हजुर, हामीलाई रहर छैन हामी त्यो कुरा प्रयोग गर्न नपरोस् भन्ने ठाउँमा पनि हामी छौँ। हजुर, अन्तिममा मैले सङ्केत यही मात्रै गरेँ, यो प्रयोग गर्न नपरोस्, यो ठाउँमा हामी पुग्नुपर्छ। हजुर, यो समय उपलब्ध गराउनु भएकोमा सभापतिज्यूलाई धेरै धेरै हार्दिकताका साथ धन्यवाद छ। हजुर, नमस्कार।
धेरै धेरै धन्यवाद।